गर्नुपर्छ है।
के म
ल बोल्नुहोस्।
अनि त्यसले आत्तिनु हुन्न।
दिदी, म तपाईँले चाहिँ माया, किनकि तपाईँ कस्तो भने चाहिँ दिदी, म तपाईँलाई चाहिँ दोष लगाउँदैन कि तपाईँ चाहिँ, किनकि जो पायो त्यसलाई चाहिँ दिजु तपाईँ माथि तान्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँले तानेकै मान्छे गाली गर्नुहुन्छ, किनकि हामी त रियल प्रोफाइल हरेक कुराहरू भएको मान्छे हो नि त।
पोलिटिकल गर्ने बेला कुनै पनि बाधा व्यवधानहरू खडा हुन्छ, त्यो पर्खाल नाग्नु सक्नु।
तपाईँहरूले आजै गेस्टमा तानेको, तपाईँले सपोर्ट गरेकै मान्छेलाई चाहिँ तपाईँलाई चाहिँ गाली गरेको देख्न नपाएछु है दिदी, म यति भन्छु है, दिल नदुखाउनु होला।
गाली गर्ने मैले तिनीहरूलाई प्रतिक्रिया दिन सक्छु, बुझ्नु भएन?
टिकटक ए दिदी, त्यो दिएर होइन नि, त्यो दिएर होइन कि यति विचार गर्नु कि मैले भने नि त।
अहिले म बाबुराम सरसित बोलिरहेको छु कि सुन्नु न, बोल्न दिनुहोस् न। उहाँसँग पार्टीको कुरा भइरहेको छ, हाम्रा दुःख सुखको कुरा भइरहेको छ, तपाईँ सुनेर बस्नुहोस् न एकछिन। कि बाबुराम सरसित डिल गर्ने भए गर्नुहोस्, बुझ्नुभयो नि?
ए हामी कसैसँग डिल गर्दैन कि, हामी त घर फ्यामिली परिवार पाल्न आएको हो, विदेशमा भए पनि हामीलाई कोहीसँग डिल गर्नु छैन, कोही धनी होला गरिब होला, हामीलाई कोही पार्टी कोही पनि केही चाहिँदैन। हाम्रो नेपाल चाहिँ राम्रो होस्, जुनसुकै पार्टीले एमाले गरोस्, रासोपा गरोस्, श्रम संस्कृति गरोस्, नेपाली काङ्ग्रेस होस्, नेपाल चाहिँ राम्रो हुनु पर्यो, बस सकियो, अरू के हो। कसो हो दाइ पनि यही रहेछ, मैले खोक्दाखेरि नै थाहा पाइसकेँ।
खोकिने नि थाहा पाउनुहुन्छ।
मलाई भने भाइ,
लिगल कमरेड त मलाई सपोर्ट गर्नु।
अनि
म यहीँ छु भाइ। मनु भाइले भने एकदम सही हो होइन। अनि हाम्रो बाबुरामजी कहाँबाट कुन कहाँबाट के हुनुहुन्छ?
त्यो कोहीसँग त्यो कोही कसैलाई गलत भन्नु पर्दैन
तपाईँ पुलिस
सुन्नुहोस्,
के, को गलत छ र भने चाहिँ
अफिसर हुनुहुन्छ?
बिहान स्टोने भनेको है, एमालेलाई गाली गर्दा, मलाई होइन, एमालेलाई गाली गर्दा आएर महिलालाई किन के अरे मुख छाडेर बोलिस् भनेर सपोर्ट गर्नुभएको स्टोनेले।
सबै राम्रो हो के।
म हजुरहरू कसैको पनि कुरा सुन्नेवाला मान्छे होइन, म कसैसँग गिर्ने मान्छे पनि होइन। मेरो एमालेलाई गाली गर्यो भने मलाई रिस उठ्छ, त्यति हो।
रिगल दाइ बोल्नु त, स्टोनीको बारेमा बोल्नु त दाइ,
म बोलिनँ
किन
रिगल दाइ म केही
भाइ, मनु
मलाई कसैको पनि
बोल्नु तपाईँ बोल्नु
भाइ बोलिनँ।
स्पष्टीकरण नदिनु के?
दाइ, तपाईँ
ठिक छ,
तपाईँहरूले मलाई,
बोल्नु
नबोल्नु नबोल्नु, छोडिदिनु।
उहाँले मलाई महेश दाईलाई गाली गर्दा आएर सपोर्ट गर्नुभएको, तपाईँहरूले यो कुरा सञ्जालमा नबोल्नुहोस् न, कसैको पनि नाम नलिनुहोस् न, बुझ्नुभयो नि?
भने कस्तो के?
मलाई गाह्रो परेको बेला मलाई सपोर्ट गर्नुहोस्, तर कसैको बारेमा यहाँ नराम्रो कुरा नगर्नुहोस्। आफै आफै झर्न सक्नुहुन्छ मन्नु।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले तरकारी पसल चाहिँ त्यो फलफुल तरकारी पसल किन छोड्नु भएको रेणुकाजी?
दिजु यहाँ सुन्नु,
त्यही त रासपाका
हामीले चाहिँ दिजु होइन कसैको बारेमा नराम्रो कुरा पनि गरे होइन,
गजेडीहरूले धेरै तनाव दियो, रासपाका गजेडीहरूले दुःख दिएर
हामीले कसैको बारेमा नराम्रो कुरा गरे पनि छैन, कसैले नगरोस् पनि होइन। तपाईँ चाहिँ दिल नदुखाउनु दिदी, तपाईँले चाहिँ किनकि
घरबेटी एकदम रासपाको रहेछ, एकदम डन पल्टेर। तपाईँ गर्न सक्नुहुन्छ, मेरो लागि सपोर्ट गर्नुहोस्, कुराहरू उठाउनुहोस्, नत्र भने मसँग अरूको विरोध नगर्नुहोस्।
रासपा सासपा जो भयो भने सबै नेपाली हो।
म कसैको विरोध गर्ने मान्छे होइन। मलाई पऱ्यो भने म मन्नु भाइ, तपाईँ विदेश भएर मेरो फोटो नै उठाए पनि तपाईँलाई मैले 2 दिनमा नेपाल झिकाइन छु भने त्यति बेला मेरो नाम होइन के रेणुका, बुझ्नुभयो नि? त्यति पावर र पहुँच भएको मान्छे हो।
हामी त्यस्तो कामै गर्दैनौँ।
एमालेको सत्ता छैन भने नभन्नुहोस्, मेन पावरमा हरेक ठाउँमा मेरो मान्छे छन्,
एकछिन
यहाँ सुन्नु
बुझ्नुभयो नि?
रेणुका कमरेड, एकछिन
तपाईँलाई मैले अहिले
दिदी,
हामीलाई पनि बोल्न दिनु न,
भर्खरै तपाईँलाई नेपाल झिकाइदिन सक्ने क्षमता
लिसन टु मी है, बी
हामीलाई पनि बोल्न
भएको मान्छे हो।
केयरफुल है,
दिनु न यार, हामी बोल्न
कसैले फोटो उठाएर
बी
नपाउने?
मलाई केही पनि हुन्न।
केयरफुल, तपाईँले झिकाउनु पर्दैन है, लिसन टु मी है।
यस्तो श्रीमान बोले होइन के ओहो भन्ने कुरा नगर्नुहोस्। मेरो
अब चाहिँ रिस
हामीलाई
कर्मचारी
उठ्यो है मलाई चाहिँ।
बोल्नै दिँदैन यार,
परिवारको मान्छे हो, कोही पनि बोल्न मिल्दैन।
एकछिन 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 बुझ्नु, तपाईँ यति बुझ्नु कि तपाईँहरूको हामीले उठाउने होइन कि हामी त माया गरेर आएर दिदी भनेर रिस्पेक्ट गर्छौँ, तपाईँको यही तान्ने फ्याँकेहरूले गर्छ
बोल्न दिनु न हामीलाई पनि। खोटो।
तपाईँले बिहान महेश दाईको बारेमा बोलेको थियो, सुन्नु, त्यो मान्छे महेश दाईको बारेमा महेश दाईले भनिरहेको बेलामा आएर स्टोनेले मलाई सपोर्ट गरेको छ त, महेश दाईको बारेमा ओतिरहेको छ, अनि हजुर किन विरोध गरेर आउनु भएको?
के, तपाईँहरूले माया गर्ने, हामी त्यस्तो होइन। त्यो मलाई के थाहा त, मलाई के थाहा त? अनि
अनि किन विरोध गर्न आउनु भएको छ त्यसो नि?
मैले कसको विरोध गरेँ, मैले कसको के विरोध गरेँ?
महेश दाईको बारेमा झगडा भएको बिहान लाइभमा किन महेश दाईको कुरा गर्नु?
ए बाबा, मैले कसको के विरोध गरेँ भने?
अनि किन बोल्नु भएको तपाईँ?
ल
स्टोने भनेको बिहान स्टोने भन्ने व्यक्ति बिहान महेश दाईको बारेमा सपोर्ट गर्न आएको मान्छे हो, अनि किन तपाईँले स्टोनेको बारेमा नराम्रो भनिरहनु भएको छ त? उहाँले मलाई सपोर्ट गर्नुभएको महेश दाईको बारेमा
मैले के नराम्रो भने कहाँबाट
ल
भन्दा म
हो चिन्नुहुन्छ त भने?
सुन्नु सुन्नु, स्टोनी भनेको म नराम्रो, म उसलाई राम्रो मान्दिनँ, किनकि उसलाई विगत लामो
अलिकति
तपाईँ राम्रो
लामो समय
Thank you so much
बुझ्नुहोस् के दिजु,
नमान्नुहोस् रिगल कमरेड,
है, thank you so much,
दिदी अझै पनि
तपाईँ रिगल कमरेड
thank you.
भनिरहेको छु कि
नराम्रो नमान्नुहोस्।
फेरि गेम हुन्छ,
यस्तो हो के तपाईँले चाहिँ यहाँ सुन्नु दिजु, यहाँ सुन्नु, एउटा कुरा होइन, तपाईँको यस्तै हो भने चाहिँ म त माया गर्छु दिदी छ नि, तपाईँले यस्तो बाध्य गराउँछ नि टिकटक भने यस्तो हो कि जिउँदै मर्न बाध्य गराइदिन्छ
मलाई सपोर्ट गर्न आएको बेलामा त्यो व्यक्ति मेरो लागि राम्रो हो।
हेर्दै जानु न, हेर्दै जानु, तपाईँलाई के बनाउँछ भन्ने कुरो हेर्दै जानु।
टिकटक भने त्यस्तो हो, थाहा छ कि नै?
जेसुकै बनाउनु के बाँकी छ र? म एक्लै भिड्न सक्छु, मैले एमाले छोड्दिनँ।
हामी त होइन, हामी त रियल फोटो, हामी त दिदी भनेर आएको हो,
गरेर जित्यो गोल हानेपछि
मनु भाइ, छोडिदिनु छोडिदिनु छोडिदिनु।
हामी त दिदी भनेर आएको, कोही पार्टी केही भनेर चाहिँ आएको होइन।
ओ रोनाल्डो।
रवि दाईले त सम्झाउन नसकेको मान्छे हो, हामी को हो र यार हामीले सम्झाउने यार, छोडिदिनु। Thank you so much तानिदिनु भएकोमा।
रवि चुनाल को हो र? रवि चुनाल को हो र?
त्यो होइन, यस्तो हो नि त रिगल दाइ।
रवि चुनाललाई नि एकतिर एउटा कुरा गर्ने, अर्कोतिर गएर एउटा कुरा गर्ने, म किन डराउँछु र? रवि चुनाललाई थर्काइदिएको मैले लाइभमा। तिम्रो छोरी उमेरको मान्छेलाई तिमीले चाहिँ दुईटा कुरा गर्यौ भनेको मान्छे हो म, अनि किन डराउँछु रवि चुनालसँग म?
ठिक छ, ठिक छ।
अनि महेश दाईको कुरा गर्दा स्टोनेले आएर मलाई सहयोग गर्यो भने हजुरहरूले स्टोनेलाई गऱ्यो भन्ने।
सामाजिक यो सामाजिक सञ्जालमा तपाईँ नै हो कि रेणु कमिटी हो, यत्र त्यत्र सर्वत्र।
अनि एमालेको विरोध गर्न कसैले पनि पाउँदैन।
बजारमा तपाईँ हो।
तपाईँ मन्नु भाइ एमालेको विरोध गर्न तपाईँ झर्न सक्नुहुन्छ, एमालेको विरोध गर्न पाइँदैन।
होइन, सैद्धान्तिक
मेरो लाइफ
मैले विरोध गरे हौ, मैले
यस्तो हो, यस्तो
बुझ्नुभयो?
विरोध गरे हौ।
रेणुको कमरेड, सैद्धान्तिक विरोध गर्न पाउने कुरा भयो होइन, गाली गलौज गर्न नपाउने भयो होइन।
हजुर,
जस्तै सबै एमाले पार्टीले मनपर्छ भन्ने कुरा होइन होइन।
व्यक्तिगत गाली गर्न पाइँदैन। एमाले मनपर्छ भन्नु पर्दैन।
हाम्रो पार्टी सिद्धान्त कसैले मन नपर्न सक्छ, फरक मात्र मत राख्न सकिन्छ।
सुन्नु, आउने बित्तिकै के गर्छन् थाहा छ?
तर छ नि अब पुरा अपशब्द अश्लील शब्द प्रयोग गरेर चाहिँ गाली गलौज गर्नु मिल्दैन।
यो सहदेव भाइलाई तानिदिन्छु पढ्नु है।
जस्तै छ नि मलाई राजसभाको मलाई त्यहाँको सिद्धान्तहरू के कुराहरू मनपर्छ, तर उहाँहरू कहाँबाट सञ्चालन भयो?
बुझ्छु तपाईँ चाहिँ के भन्न खोज्या हो दिदी? म त यस्तो हो कि बाबुराम दाई, बाबुराम ब्रदर, बाबुराम ब्रदर यहाँ सुन्नु न।
पश्चिमी मुलुकबाट चाहिँ उहाँहरू हजुर हजुर सञ्चालन हो कि हजुर।
मैले चाहिँ कस्तो भनेपछि यस्तो यो दिदीलाई चाहिँ होइन, अरूले चाहिँ कसरी के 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 समथिङ त्यो दिन्छ, म यो दिदीलाई चाहिँ होइन त्यो कसैको सब मैले भने त नेपाल अगाडि बढ्नु पर्यो, कोही पार्टी सार्टी नहुने भएर हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन भने घर फ्यामिली हो विदेशमा भएकोलाई चाहिँ पार्टी पनि चाहिने नचाहिने, तर हामीलाई चाहिँ जसले राम्रो गर्छ, आज एमाले राम्रो गर्यो उसकै सपोर्ट हो, भोलि काङ्ग्रेसले गर्छ उसको सपोर्ट पनि हुन्छ,
अच्छा हो, म बुझ्छु।
मरे नि गर्दैन घन्टेले।
पर्सि रासोपाले गर्छ उसको सपोर्ट।
एमाले जति यो देशमा विकास कसैले पनि गर्दै गर्दैन। म यो वारेन्टी दिन्छु तपाईँलाई।
हो,
तपाईँ विकास नबोक्नुहोस्,
अब यो दिदी यस्तै बोल्छ कि मैले त्यही भनेर भनेको कि दिदी यहाँ सुन्नु, तपाईँ यति बोल्नु कि होइन, म जस्तो
तपाईँ नेपाल आउनुहोस्। तपाईँ राजनीति गर्नुपर्छ भने तपाईँसित कतिजना कार्यकर्ता छन्? तपाईँ विदेशमा बसेर र एउटा भोट नदिने भोटर लिस्ट गरेर झगडा गर्नुहुन्छ?
ए थुक्क हामीले गर्नै पर्दैन के, थुक्क त्यो गर्नै पर्दैन। तपाईँले पसल बेचे जस्तो बेच्नै पर्दैन के हामीले, हामी त्यो चाहँदै चाहँदैन, हामी त काम गर्ने मान्छे हो, काम गर्छौँ, त्यो गर्दै गर्दैनौँ के।
यता आउनुहोस् न।
यति बुझ्नु तपाईँ, यति बुझ्नु कि तपाईँको बोर्डमा आउने मान्छेको तपाईँले चाहिँ यस्तो हो के।
हरेकचोटि सुन्नुभयो होला नि, तपाईँले मेरो लाइफमा आएर हरेक दिन एमालेलाई किन भन्छन् त?
यहाँ सुन्नु, लिसन टु मी दिदी है, लिसन टु मी। तपाईँलाई म सपोर्ट गरिरहेको थिएँ, आज चाहिँ यति भन्छु, अझै पनि सपोर्ट यति विचार गर्नु कि तपाईँको बोर्डमा आउने जो पनि गेस्टमा आउँछ नि, मैले देखिरहेको छु, तपाईँ कुनै दिन यसरी रुनु हुनेछ कि होइन।
टिका लगाइबस्नु अनि
मनु भाइले चाहिँ भनेको मतलब चाहिँ कुरा सही रहेछ भने चाहिँ ओके म जान्छु, म बरु मलाई अनफेयर पनि गर्नु ओके। यति त्यही दाजुभाइहरूबाट तपाईँ त्यही दाजुभाइहरूबाट यहाँ सुन्नु, यहाँ सुन्नु, त्यही दाजुभाइहरूबाट दिदीबहिनीहरूबाट तपाईँ रुनु भएन छ भने चाहिँ कसम भएपछि म पनि मम्मीको छोरा होइन, यति भन्नु थाहा छ।
तपाईँले भन्न खोजेको बिहान आएर स्टोनेले मलाई समर्थन गर्यो एमालेको बारेमा। ए भगवान्, तिनीहरूलाई मैले तहलाउन सक्दिनँ, तिनीहरूको आइडी पत्ता लगाउन सक्दिनँ।
टिकटक भन्ने तपाईँलाई थाहा छैन त्यो, यहाँ सुन्नु के, यहाँ सुन्नु, टिकटक भन्ने तपाईँलाई थाहा छैन कि त्यो नेपालमा चाहिँ त्यो मिडियाको अगाडि बोलेको जस्तो होइन नि, फेरि धेरै बुझेर बोल्नुपर्छ नि।
कहाँ गर्छ भने पछि पत्ता लगाउँछु। मिडिया मलाई खोज्दै आएका हुन्, म बोल्ने नि 1000 500 त्यस्ता मिडिया मलाई चाहिएको छैन। जब त्यो तपाईँहरूको पार्टी राष्ट्रपालले ए भाइरल हुन बोले कि भने भन्नुहुन्छ, बुझ्नुभयो?
तपाईँलाई खोज्दै आएका होइनन् हो, त्यही त, किनकि तपाईँलाई खोज्दै आएका हुन्, तर खोज्दै आएका हुन्।
कङ्ग्रेसका नेतासँग च्यालेन्ज गरेको मान्छे हो कि त्यो कुरा बोलेको भनेको म राजसभाकासित पनि बोलेको होइन, काङ्ग्रेससँग च्यालेन्ज गरेको स्याङ्जा चापकोट नगरपालिका अगाडि चुनावको दिन मैदानमा बोलेको कुरा, बुझ्नुभयो? राजसभासँग बोलेको मान्छे नि होइन म त्यो दिन।
ए,
काङ्ग्रेससँग हामी
आमाम।
होइन, स्याङ्जामा
लड्दै आएको, हामी 8 वर्ष देऊ।
त त्यहाँ कङ्ग्रेसहरूको त्यो पनि गुरुङ समुदायको दादागिरी छ त्यहाँ।
गुरुङ होइन, मगरहरू छन्, मगरहरू
होइन यस्तो के बाबुराम होइन, मलाई त
मगर हो
मगर छन् कि बढी, मगर ठकुरी।
कस्तो आनन्द फिल भयो के, अचम्म लाग्छ ह्याट।
ए
तर यो विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ रमाइलो, यो चाहिँ राम्रो हो, किन काम गरेपछि
त्यहाँ मेरो पनि
को स्टोनी भनेको को हो र?
थाकेर आएको हुन्छ, यो रमाइलो भने चाहिँ राम्रो हो।
स्टोनी भने चिन्नुहुन्छ हजुरले? बाबुराम सर, स्टोनी भने चिन्नुहुन्छ? बिहान आएर मलाई सपोर्ट गर्नुभएको थियो, उहाँले चाहिँ के भन्नुहुन्छ नि, त्यो स्टोनीको पछि नलाउनुहोस् भन्नुहुन्छ क्या उहाँले।
कुन चाहिँ को स्टुडेन्ट म त मान्छे धेरै चिन्दैन, यसो मसँग देखा भेट चिया पान यताउता गरेर 3-4 पल्ट बसे मात्र भेट्छ, अरू कोही चिन्दैन नि, गाह्रो।
कसले
आन्दोलनमा त पुरै दुई तिनचोटि भेट भएको थियो त, अहिलेसम्म किन बोल्नु भएको थिएन त मसँग तपाईँ? 3 महिना भयो सँगै हजुरलाई मलाई चिन्नु भएन।
तपाईँले एक्सेप्टै गर्नु भएन मेरो ठुलो आइडी त, अनि मेरो घन्टे ग्याङले खाइदिइहाल्यो, ठुलो 30-35 हजार भएको फलोवर्स भएको, यो त नयाँ आइडी, अब यो कसले चिन्ने, कोहीले चिन्दैन,
मेरो पनि यो आइडी पनि मेरो कति सस्पेन्समा राखिरहेको थिएँ पहिला पहिला, किनभने म छाडा बोल्दिनँ, कसैलाई नराम्रो कमेन्ट गर्दिनँ। र एमालेको कुरा गरेर मलाई त हेर्नु त यस्तो भगवान् कसम नजिक भयो भने मारिदिन्छ जस्तो रिस उठ्छ कि, त्यस्तो बढी रिस उठ्छ कि एमाले कुरा गरेपछि। मलाई फोटो उठाओस्, तर केपी शर्मा ओली लगायत महेश दाई लगायत अरू कुनैलाई पनि
दिदी दिदी प्यातर प्यातर
विचारले मात्रै।
एमाले कार्यकर्तालाई भन्न पाइँदैन।
नबोल्नु के दिदी, प्यातर प्यातर नबोल्नु के, तपाईँ कस्तो, मैले यति भनिरहेको छु तपाईँलाई प्यातर प्यातर नबोल्नु के, तपाईँ नेपाली दाजुभाइ हो, प्यातर प्यातर नबोल्नु के, बुझ्नुभयो कि नै?
अब यस्तो हो, यस्तो यहाँ ओ रेणु कमरेड यहाँ सुन्नु त, हामीलाई गाली गर्नेहरू सबै पनि हाम्रो पनि फ्यान हुन्छ होइन। अहिले मेरो फ्यानहरू छ नि, घन्टे ग्याङ पनि मेरो फ्यानहरू भएको छ।
मेरो पनि छन् युकेतिर बस्ने, मेरो त 100 जना 200 जना भइसक्नु भएको।
हामीले उहाँहरूको राजसभाको पार्टीले मन नपर्ने भन्ने कुरा होइन। नेपालको संविधान अन्तर्गत जुनसुकै पार्टी दल दर्ता गरिसकेपछि होइन, नेपाल खोल्न पाउने भएपछि त्यो दललाई हामीले मान्नुपर्छ। र त्यो दलले चाहिँ ओहो thank you so much है, thank you, ल thank you so much. अनि त्यो दलहरूले चाहिँ राष्ट्रियता बोक्छ बोक्दैन भन्ने कुरो हो कि। जुन दलमा राष्ट्रियता छैन त्यो दल चाहिँ काम छैन है।
यो दिदी लास्टै बोल्छ यार, यो दिदी यार कसम है लास्टै बोल्छ यार यो दिदी,
अरे त्यो दलमा राष्ट्रिय, जस्तै अहिले म एमालेमा छु,
कुरा नबुझी बोल्छ के, भोलि पर्सि हेर्नु दिदी, वेट एन्ड वाच।
तपाईँ पनि एमाले हुनुहुन्छ होइन। हाम्रो पार्टी पनि पार्टीले राष्ट्रियता बोक्दैन भने, नेपाली नागरिकको चाहिँ त्यो के भन्छ समाज बुझ्दैन भने, नेपाली नागरिकको भावना बुझ्दैन भने, त्यो देशको चाहिँ स्वाधीनताको रक्षा गर्दैन भने त्यसको पनि अर्थ हुँदैन। हेर्नुहोस्, त्यो पनि अर्थ हुँदैन। नेपालमा जति भएका पार्टीहरू ती पार्टी चाहिँ राष्ट्रियता हुनु पर्यो भन्न खोजेको। अहिले हामी राष्ट्रपतिले किन विरोध गर्छौँ भने त्यो राष्ट्रपति नेपाली माटोमा हुर्किनु पर्यो, नेपालको विचारको मानस पटलबाट सञ्चालन हुनु पर्यो भनेर मात्रै हो, त्यो हुनु पर्यो भनेको। तर त्यो त छैन, अर्कै अदृश्य शक्तिबाट उहाँहरू सञ्चालन भएको छ। त्यस कारणले गर्दा चाहिँ हामी तिनीहरूको विरोध गर्छौँ है, विरोध गर्छौँ होइन। र अहिले जहाँबाट सञ्चालन नेपाली जनताको भावनामा चाहिँ कुठारघात गर्नु भएनन्, नेपालीको राष्ट्रिय स्वाधीनतामा आँच आउनु भएन होइन।
नमस्ते नमस्ते रेणुका म्याडम नमस्ते।
त्यो गरेर उहाँहरू ठिक छ
जिन्दाबाद भन, अब माटो जिन्दाबाद भन। एमाले सूर्य छोडिदियो, माटो उदाइसकेको छ। अनि
होइन।
यस्तो भन्ने मान्छे आफू झर्नु, एमाले छोड्दै एमालेलाई केही नामै नभन्नुहोस्।
अनि माटो पनि ठिक छ, माटो
मेरो लाइफमा
के रे?
पनि ठिक छ, म माटोले पनि मान्छु।
बस एमाले कुरा गर्नु पाउनु।
यो माटो चाहिँ हर्क चाहिँ फेरि यो देशको फेरि ओरिजिनल पुत्र है, फेरि यो धरती माटोको फेरि
माटोलाई सम्मान त मैले नि गर्छु, तर एमाले नाम लिन पाइएन। माटो जिन्दाबाद भन्नुहोस्, घन्टी जिन्दाबाद भन्नुहोस्, तर एमालेलाई नभन्नुहोस्, छोड नभन्नुहोस्, एमालेको विरोध गर्न पाइँदैन।
हर्के चाहिँ फेरि यहीँको नेपालको माटोमा हुर्केको उहाँको हर्कबादले फेरि म मान्छु फेरि।
हामीले
बाबुराम गुरुङ बोर्दाले सही दिन्छ एडिडास लेखेको कालो चस्मा लगाएर हँसाउँछ यार। ए दामी दामी, लभली लभलीवाला सर्ट हो, दामी दामी लभली
दिउँसै गाँजा खाएर आउँछन् के बाबुराम सर? यिनीहरू राजसभाकाहरूले दिउँसै गाँजा रोसी भाङ खाएर आउँछन् क्या?
हो।
मलाई यो पठाउनु है।
ओइ दिदी, अलिकति बिकेर है बोलेर विचार गर्नु ल। तपाईँकोमा चाहिँ फेक आइडी बनाएर चाहिँ आउँछन्, बोलेर हुन्छन्, हामी रियल आइडीबाट हो है, यति विचार गर्नु।
बाबुराम सुवेदी खान्न है दिउँसै।
अब है, अनि अर्को कुरा यहाँ सुन्नुहोस् है, यहाँ सुन्नु न अर्को कुरा।
मलाई अलिकति बोल्ने हैसियत पनि राख्नु है दिजु, दिदी भनिरहेको छु,
ए
ए
अलिकति
ए माटो कमरेडहरू,
राजसभाका कार्यकर्ताले गाँजा भाङ धतुरो रक्सी खाएर मुख फोड्छन् त सधैँ, किन
विचार गरेर बोल्नु ल। के कुरा गर्ने त अनि? लामो जस्तो
ओ माटो
नबोल्नु?
खान्छन् त, भएपछि खान्छन्, नभएपछि के खान्छन्?
कमरेडहरू यहाँ सुन्नु त कुरा।
बढी बोल्छ यार, झन् दिदी दिदी भनेर चाहिँ ठुलो।
अब यो फेरि यो त कुरा चाहिँ ताजा बसमा हिँडेको झ्याउ झ्याउ भयो त यो त फेरि एकछिन सुन्नु कुरा।
कुरा सुन मोनु।
अहिले के छ भने अहिले भर्खर छ नि यहाँको, मैले अहिले चाहिँ जो केपी ओलीलाई सत्ताको दुरुपयोग गर्यो, शक्तिको दुरुपयोग गर्यो, भन्ने कुरा अरू बात है।
बाबुराम बोल्दा एउटा हुन्छ नि मान्छेलाई यस्तो हो कि बाबुराम बोल्दा मान्छेलाई डिसरेस्पेक्ट गर्ने भन्ने एउटा ठाउँ हुन्छ नि, खाएर आउँछ रे।
अहिले हुन त अहिले हामीले अदालतले गरेको निर्णयलाई हामीले
के हामी रासोपाको भन्ने के छाप दिए ह? तपाईँको के छातीमा चाहिँ छाप दिया छ एमाले? केपीले छाप दिया ह? तपाईँ कसको बुढी हो भने चाहिँ एमालेको बुढी भन्न मिल्छ दिदी?
हो हो, म एमाले नै हो, म एमाले नै हो,
हो
अनि के त?
छापेकै छ, एमाले छ।
त्यसो भए चाहिँ हामी पनि नेपाली हो, हामी नेपाली हो, हामी रासोपा सासोपा कोही पनि होइन, नेपाली हो।
तपाईँ रासपा भनेर कुरा गरिरहनुहुन्छ सधैँ आएर, तपाईँ सधैँ रासपा भन्नुहुन्छ त, अनि किन कुरा गर्नुहुन्छ?
किन ताने त माथि रासोपा भएपछि?
मैले रासपा नै राख्छु, तर एमालेको विरोध गर्ने मान्छेलाई डराउँछु।
अहिले यहाँ सुन्नु न मेरो कुरा।
भिडियोमा कहाँ आउँछ
ए साथीहरू, ए नेपाली दाजुभाइ यहाँ सुन्नु त।
यो दिदी यार दिमाग नभएकी रहेछ, पागल जस्तै रहेछ जस्तो लाग्छ यार बेला बेला थुक्क।
अनि सुन्नुहोस्, तपाईँले बिहान स्टोनेले महेश दाईलाई सपोर्ट गर्दा अहिले स्टोनेलाई किन विरोध गरिरहनु भएको छ?
मुला
त्यसो नि बिहान स्टोनेले एमालेको सपोर्ट गर्दा अनि किन विरोध गर्नुभयो त?
होइन, को स्टोनी? म चिन्दै चिन्दैन, को स्टोनी? म चिन्दा पनि चिन्दैन। कोही कसैलाई गर ऊ यहाँ म गाली गर्ने भए चाहिँ बाबुराम बौद्धले उतै पनि एमाले भनिराख्नु भएको, म उहाँलाई गर्न सक्थेन।
अनि किन भन्नुभयो त? नचिनेको भए किन भन्नुभयो त? किन विरोध गर्नुभयो त नचिनेको भए? उहाँले एमालेलाई सपोर्ट गर्दा किन स्टोने छोड्दै भन्नुभयो त? मैले स्टोने कहिले लिएर हिँडेको छु र?
ए पानी खाउँ न,
ल भन्नुहोस् त।
हो, त्यो सपोर्ट गरे कि त्यसको ऋण तपाईँले चाहिँ एक दिन तिर्नुपर्ने हुन्छ त्यो ठाउँमा, हेर्दै जानुहोस्। मैले त्यत्तिकै बोल्दैन दिदी, म त किनकि हर्डली दिदी भन्ने शब्द सबैले भन्दैन कि, अझै पनि मायाले भनिरहेको छु।
स्टोनेले एमालेलाई सपोर्ट गर्यो भने हजुरले छोड्दै भनेको होइन स्टोनेलाई सँग। म आजै उहाँ आउनु भएको छ, अनि अहिले हजुर दिउँसो फेरि त्यसलाई छोड्दै भन्न आउनु कसरी सक्नुभयो त?
हो त्यही त, के ऊ को हो भन्ने तपाईँलाई
म त चिन्ने नै छैन,
एकछिन।
थाहा छैन नि त।
मसँग परिचय नै भएको छैन।
सपोर्ट गर्दैमा आफ्नो हुन्छ भन्ने हुन्छ त? हुँदैन नि त।
तपाईँ तल बस्नुहोस्, तपाईँसँग बोल्दिनँ म, तपाईँ एकछिन तल बस्नुहोस्, म बाबुराम सरसित बोल्छु।
हो।
गाडी कसको है?
म तपाईँलाई चिने होइन, बोल्दिनँ।
होइन।
नचिनेको छ नबोल्ने रहेछ, नबोल्ने ल।
ठिक छ, धेरै अलिक गलत बोल्नेहरूलाई चाहिँ उ गर्नुपर्छ।
म बाबुराम सरसित बोल्छु ल। र समर्थन गरेर अनि झगडा गर्ने।
त्यो गाडी कसको? यो गाडी,
बोल्नु बाबुराम सर बोल्नु, गेस्टमा कसैलाई राख्नुहुन्न कि झगडा गर्ने मान्छे।
यो गाडी कसको? पर हटाउनु लाउनु त्यो हो। ए ल, हाम्रो गाडी आउने बेलामा डिस्टर्ब हुन्छ अलिकति है।
गाँजे ग्याङहरू धेरै नाटक गर्छन् कि हेर्नुहोस् बाबुराम सर। बिहान आएर मलाई र एमाले लगायतको मान्छेलाई स्टोने भन्ने मान्छेले आएर सपोर्ट गर्नुभएको थियो, एउटा मेम्बरहरू पनि धेरै फाल्नुभयो। अनि उहाँको।